मुगुको सोरु गाउँपालिका-८ तारापानीस्थित बाल जनज्योति माध्यमिक विद्यालयमा पठनपाठन निकै चुनौतीपूर्ण अवस्थामा सञ्चालन भइरहेको छ। विद्यालयको भौतिक संरचना जीर्ण छ भने नयाँ भवन निर्माणाधीन रहेकाले विद्यार्थी टिनको अस्थायी टहरामा बसेर पढ्न बाध्य छन्।
मुगुको बाल जनज्योति माध्यमिक विद्यालयको नयाँ भवन निर्माण सम्पन्न नहुँदा विद्यार्थी टिनको अस्थायी टहरामा बसेर पढिरहेका छन्। गर्मीमा घाम, जाडोमा चिसो हावा छिर्ने र बर्खामा पानी चुहिने समस्याले पठन पाठन प्रभावित हुँदै आएको छ। शिक्षा मन्त्री महावीर पुनलाई बाल जनज्योति माध्यमिक विद्यालयका विद्यार्थीले देउडा गीत मार्फत आफ्ना पीडा व्यक्त गरेका छन्। टिनको टहरामा पढ्न बाध्य हुनु परेको गुनासो उनीहरूले गीत मार्फत सुनाएका हुन्।
मुगुमा काँचा र काठमाडौँमा पाउन्या शिक्षा नपढी नहुन्या कम्प्युटर जमाना आयो, नपढी नहुन्या कम्प्युटर जमाना आयो, भित्री मन रुन्या सहरिया शिक्षादेखि, भित्री मन रुन्या सहरिया शिक्षादेखि।
पढ्ने मन त लाग्छ, तर गर्मीले हामीलाई धेरै गर्मी महिनामा गर्मी हुन्छ, चिसो महिनामा जाडो हुन्छ, त्यसैले हामीलाई गर्मी हुन्छ, धुवाँ आउँछ, चिसो रुगाखोकी लाग्छ, त्यसैले हामी बिरामी हुन्छौँ।
शिक्षा मन्त्री महावीर पुनजी नमस्ते। हजुर सुखमा भएर पनि दुःख खोज्न चाहनुहुन्छ, तर हामी धेरै दुःखमा छौँ, सुख खोज्न चाहन्छौँ। हेर्नुहोस्, यस्तो टिनको टहरामा पढ्नु परेको छ। हामीले धुलोमा शिक्षा आर्जन गर्छौँ। हजुरको आँखा यस्तो हाम्रो दुर्गम मुगु जिल्लामा गइदिए पनि हुन्थ्यो। काठमाडौँ सहरको जस्तो विद्यार्थीले पढ्ने शिक्षा हामी पनि पढ्न चाहन्छौँ, तर सरकारको आँखा हामीतिर किन जाँदैन?
बाल जनज्योति माध्यमिक विद्यालयमा हाल कक्षा 1 देखि 9 सम्म अध्यापन भइरहेको छ। विद्यालयमा करिब 350 विद्यार्थी अध्ययनरत छन्। नयाँ भवन निर्माण कार्य अघि बढे पनि पर्याप्त कक्षा कोठा नहुँदा समस्या यथावत छ।
यस विद्यालयमा अध्यापनको क्रममा हामीले यो भौतिक संरचना एकदमै दयनीय अवस्था भएको हुनाले हामीले टिनको टहरा भित्र विद्यार्थीहरू राखेर हामीले अध्यापन कार्यलाई निरन्तरता दिएका छौँ। अब यस सन्दर्भमा गत आवामा सोरु गाउँपालिका मार्फत एउटा चार कोठे पक्की भवन उपलब्ध भए तापनि हाल उक्त भवन निर्माणाधीन अवस्थामा छ। पर्याप्त भौतिक संरचना नभएको कारणले यहाँको पठन पाठनमा अत्यन्तै बाधा सिर्जना भएको छ।
स्थानीय सरकारको सहयोगमा विद्यालय भवन निर्माण कार्य अघि बढे पनि निर्माणले अपेक्षित गति लिन सकेको छैन। विद्यार्थी, शिक्षक र अभिभावकहरूले विद्यालय भवन निर्माणलाई तत्काल तीव्रता दिन सम्बन्धित निकायसँग माग गरेका छन्। मुगुबाट नन्दबहादुर रोकायाको रिपोर्ट।